लमजुङको बेसीशहर नगरपालिका वडा नम्बर 2 भकुण्डेमा एक महिना अघि भएको विभत्स हत्याकाण्ड अझै समाधान हुन सकेको छैन। अस्थायी प्रहरी बिट नजिकैको घरमा एक्लै बस्दै आउनुभएकी 47 वर्षीया पूर्व प्रहरी हवलदार सीता कँडेलको हत्या भएको घटनामा अपराधीको पहिचान भए पनि पक्राउ प्रक्रिया भने अलमलमा परेको छ। कँडेलको शव गत चैत 31 गते आफ्नै घरभित्रको ओछ्यानको प्लाईभित्र त्रिपालले बेरिएको अवस्थामा फेला परेको थियो। प्रारम्भिक अनुसन्धानका आधारमा उहाँको हत्या चैत 27 गते नै भएको हुन सक्ने प्रहरीले आशंका गरेको छ। शव घरभित्र लुकाइएको भए पनि ढोका चाबी लगाएर बन्द गरिएको अवस्थामा फेला परेको थियो। यसले हत्यारा योजनाबद्ध ढङ्गले गएको र घटनापछि सावधानीपूर्वक बाहिरिएको सङ्केत गर्दछ। पोस्टमार्टम प्रतिवेदनले पनि सीता कँडेलको हत्या नै भएको पुष्टि गरिसकेको छ। तर घटनाको एक महिना बित्न लाग्दा समेत अपराधीलाई सार्वजनिक गर्न नसक्नुले प्रहरी अनुसन्धानको पारदर्शितामाथि गम्भीर प्रश्न उठाएको छ। जिल्ला प्रहरी कार्यालय लमजुङका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी रेशम बोहराका अनुसार हत्यामा संलग्न व्यक्तिको पहिचान भइसकेको छ, तर भाग्ने सम्भावनाका कारण नाम गोप्य राखिएको र अनुसन्धान गोप्य रूपमा अगाडि बढाइएको जानकारी दिनुभयो। प्रहरी अनुसन्धानका क्रममा घटनाको दिन एक युवक सीता कँडेलको घरमा प्रवेश गरेको दृश्य सीसीटीभी फुटेजमा देखिएको छ। ती युवकसँग सीताको केही आर्थिक कारोबार रहेको र त्यसपछि उनी सम्पर्कविहीन भएको प्रहरीले जनाएको छ। सो युवकको मोबाइल फोन बन्द रहेको र हालसम्म परिवार तथा नातागोता कसैसँग पनि सम्पर्कमा नरहेको प्रहरीले बताएको छ। भारततर्फ फरार भएको आशंका गरिएको ती व्यक्तिको खोजी भारतसम्म फैलाइएको छ। कँडेल घरमा एक्लै बस्दै आउनुहुन्थ्यो। उहाँका छोरा र बुहारी अस्ट्रेलियामा बसोबास गर्दै आएका छन्। लामो समयसम्म आमासँग सम्पर्क हुन नसकेपछि छोरा अविनाश कँडेलले छिमेकीलाई फोन मार्फत अवस्था बुझ्न आग्रह गरेका थिए। छिमेकीहरूले घर वरिपरि दुर्गन्ध आउन थालेपछि प्रहरीलाई खबर गरेका थिए। प्रहरी टोली पुगेर घरको ढोका फोड्दा ओछ्यानको प्लाईभित्र त्रिपालले बेरिएको अवस्थामा शव फेला परेको थियो। घटनाले लमजुङ जिल्लामा सुरक्षाको अवस्था कति कमजोर छ भन्ने सङ्केत दिएको छ। प्रहरी बिटको छेउमै यस्तो गम्भीर अपराध हुनु र लामो समयसम्म अपराधीको धरपकड हुन नसक्नु सुरक्षा व्यवस्थामाथि गम्भीर प्रश्न हो। स्थानीयवासी र सुरक्षा सम्बन्धी जानकारहरूले यस्ता घटनामा छिटो अनुसन्धान टुङ्गाएर दोषी सार्वजनिक गर्न प्रहरी प्रशासनमाथि दबाब बढाइरहेका छन्। कँडेल हत्याकाण्डको सत्य तथ्य उजागर हुनु अहिलेको मुख्य अपेक्षा बनेको छ।